निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
प्राचीन अभयपुर राज्यको राजधानी दोलखा सहरको सांस्कृतिक परम्परा तथा जात्राको दीर्घकालीन संरक्षणार्थ 6 थरीका 4 गुठियार तथा 700 दोलखालीको नाममा लालमोहर जारी गर्दै त्यहाँ विभिन्न गुठी स्थापना गरिएको तथ्य ऐतिहासिक प्रमाणले पुष्टि गरिसकेको छ। नेपालको एकीकरणपछि विक्रम सम्वत 1886 वैशाख 14 गते तत्कालीन राजा रणबहादुर शाहबाट दोलखाका विभिन्न जात्रा तथा मन्दिरमा पूजा गर्ने गरी लालमोहर जारी भएको थियो। दोलखामा रहेका विभिन्न गुठीको मातहत ठूलो परिमाणमा जमिन छ, तर गुठीको नाममा रहेको भनिएको कतिपय स्थानको जग्गा गुठीको नाममा नापी भने भएको छैन। केही गुठी र रहेका जग्गा। गुठीको नाम दोलखा भीमेश्वरी गुठी, जग्गा रहेको स्थान मेलुङ, भिरकोट, चरीकोट, दोलखा लगायत स्थान। जग्गाको अवस्था केही स्थानको जग्गा नापी भए पनि अधिकांश खोजी हुनै बाँकी। उपकर्ण गोठी, राम्पा लगायतका स्थान नापी हुन नसकेको। भैरव कुमारी जात्रा जग्गा नभेटिएको। श्रीकृष्ण रथयात्रा जग्गा नभेटिएको। यल पाङ्जा गुठी, माटी खेतबारी पाङ्जा गुठी जग्गा नभेटिएको। मच्छिन्द्रनाथ रथयात्रा लापिलाङ, खुवा, लेप्टुङ, काप्तिके र दोलखा केही स्थानको जग्गा नापी भए पनि अधिकांश खोजी हुनै बाँकी। बछेला गुठी जग्गा नभेटिएको। महास्नान गुठी जिलु, माने लगायत स्थान नापी हुन नसकेको। खो पूजा जग्गा नभेटिएको। गठप्याखन जग्गा छ भन्ने बुझिएको तर फेला नपरेको। कालिन्चोक क्षेत्रको जग्गा गुठीको नाममा नापी नक्सा नभएका कारण वन कार्यालयले र स्थानीय तहले दावी गर्दै आएका छन्। गुठीको भनिएको जग्गा अतिक्रमण गरेर कालिन्चोक क्षेत्रमा व्यावसायिक संरचना बनाइएको छ। कालिन्चोक केबल कारले समेत गुठीको जग्गा अतिक्रमण गरेको छ। गुठी आबद्ध स्थानीय भने अतिक्रमणको चपेटामा परेको जग्गा संरक्षण गर्ने अभियानमा छन्, तर स्थानीय तहसहित सरकारी निकायकै दावीका कारण उनीहरूको अभियान सार्थक बन्न सकेको छैन।
46-47 सालदेखि चाहिँ राजनीतिक कारणले गर्दाखेरि नै यो चाहिँ गुठी ल्याउन जुन उनीहरूले चाहिँ त्योभन्दा पहिले त ल्याइ नै रहेको थिए, त्यसपछि उनीहरूले टोटल्ली ल्याउन छोडेको हुनाले यो समस्या भइरहेछ। पहल नभएको होइन, पहल भए पनि अब यिनीहरूलाई नदिनु, किन दिनु पर्यो, यो देउताको त हो नि, किन दिनु पर्यो भन्ने त्यो किसिमको राजनीतिक प्रभाव, राजनीतिक हस्तक्षेप र त्यो हिसाबले चाहिँ अब दिनै पर्दैन भने किन ल्याउने भन्ने उनीहरूमा त्यस्तो जग्गा कमाउनेहरूमा त्यो किसिमको छाप पर्न गएको हुनाले यद्यपि अहिलेसम्म पनि त्यही स्थिति कायम रहेको देखिन्छ।
जग्गाहरू हराउनुको चाहिँ मेन कारण चाहिँ अब कसैले आफ्नै नाममा उ गरेको र जुन भेडबु भन्ने सिङ्गो गाविस रहेको छ, जुन रणबहादुर शाहले भीमेश्वर गुठीको लागि राखिएको, त्यसमा चाहिँ अहिलेसम्म नापी हुन नसकेको अवस्था र त्यहाँबाट चाहिँ आय आर्जनहरू र त्यहाँबाट आउनुपर्ने गुठी सञ्चालनको लागि आउनुपर्ने केही पनि नआएको कारणले पनि अब त्यसरी गएको छ भने जुन कालिन्चोकमा चाहिँ अब कालिन्चोकबाट पनि जुन घन्टाकर्ण गुठीको लागि दिनुपर्ने केही नआएको अवस्था र कालिन्चोकमा अतिक्रमणको अवस्थाले त्यहाँ चाहिँ विभिन्न टहराहरू बनाएर र राज्यकै अङ्गहरू मालपोतदेखि लिएर वन र यस्ता यस्ता र गौरीशङ्कर कन्जर्भेसन भन्ने संस्थाहरूले आफै आफैले पैसा चाहिँ त्यहाँबाट असुल गर्ने र त्यसको जुन दिनुपर्ने गुठी सञ्चालनको लागि चाहिँ केही पनि उपलब्ध नगराएको कारणले गर्दा पनि अहिले गुठी अप्ठ्यारोमा परेको देखिन्छ।
कालिन्चोक क्षेत्रका विभिन्न स्थानमा रहेको जग्गा गुठीको भएको तथ्य ऐतिहासिक प्रमाणले पुष्टि गरेको छ। कालिन्चोक क्षेत्रमा रहेका 8वटा खर्क कुरी, टुटान, मेहेल, रातमाटे, गैरी, सिक्री, झनेरी र थामी देउराली खर्क गुठी अधीनस्थ नै हो, तर गुठीको नाममा नापी भएको छैन। स्थानीयले देउढुङ्गा किल्लादेखि दक्षिण, सिमखर्क धर्मढोकादेखि उत्तर, गोन्थली सुन्धारा खोल्सादेखि पूर्व र धुसेनी ठाडे कमेरे भित्री खोल्सादेखि पश्चिमको 4 किल्लाभित्रको खर्कको नापी नक्सा हुनुपर्ने स्थानीयको माग सुनवाई भएको छैन। गुठीको जग्गा गोलमाल हुँदा त्यसबाट प्राप्त हुने आयस्थ प्रभावित हुँदा ऐतिहासिक जात्रा पर्वको निरन्तरता दिन कठिन भइरहेको छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
दोलखाको विभिन्न गुठीको नाममा हजारौं रोपनी जग्गा रहेको तथ्य पुष्टि भइसकेको छ। तर 2045 साल यता ती जग्गा भोगचलन गर्नेले तिर्नुपर्ने जिन्सी तथा नगद भने सम्बन्धित गुठीलाई बुझाएका छैनन्। बरु गुठीको जग्गा कमाउँदै आएका मोहीले रैकरमा परिणत गर्नुपर्ने माग गर्दै आएका छन्। दोलखा बजारको जात्रा पर्व चलाउन कालिन्चोक भगवती र त्रिपुरा सुन्दरी भीमेश्वर गुठी अन्तर्गत विक्रम सम्वत 1886 वैशाख 14 गतेको लालमोहरलाई आधार मान्दै गुठी संस्थानले कालिन्चोक क्षेत्रको जग्गा आफ्नो भएकाले नापी हुनुपर्ने माग गर्दै आएको छ। प्रमुख आय स्रोतको रूपमा रहेका जग्गा विभिन्न निकायले कब्जा गर्न खोज्दा गुठीको आम्दानी दिन प्रतिदिन घट्दै गएको छ, जसबाट विभिन्न मन्दिरको नियमित पूजा सञ्चालनदेखि परापूर्व कालदेखिका जात्रा पर्वलाई निरन्तरता दिन समस्या हुन थालेको छ।
46-47 सालभन्दा अगाडिसम्म जेनतेन गुठीका जग्गाहरूबाट ल्याउनु पर्ने जुन भीमेश्वर लगायत मच्छिन्द्रनाथ लगायतका जग्गाहरू जो कमाइरहेका थिए, कमाइरहेका छन्, जस्तो कालिन्चोक, लापिलाङ, लेप्टुङ, कादिकेय र भेटबुबाट जुन आउनुपर्ने आस्थाहरू 46-47 सालपछि चाहिँ स्वतः बन्द भएपछि हामीले त्यो दोलखाका भीमेश्वर लगायत अन्य चाडपर्वहरू विभिन्न आर्थिक सहयोग जुटाइकन सञ्चालन आइरहेछ, गर्दै भइ नै आइरहेछ। तर के हो भनेदेखि अहिले टोटल्ली उहाँहरूले कुनै पनि त्यो अवस्थादेखि अहिलेसम्म कुनै पनि केही दिएका छैनन्, जसले गर्दाखेरि दोलखाका भीमेश्वर लगायत अन्य चाडपर्वहरूमा सङ्कट आएको देखिन्छ।
हामीसँग धेरै प्रमाणहरू छन्। उहिलेका राजाहरूले हामीलाई दिएका लालमोहरहरू छन्, हामीलाई दिएका तामापत्रहरू छन्, हामीलाई गरिदिएका तामापत्रहरू छन्। त्यसको आधारमा हामीले रसिद तिरेका छौँ, त्यसको आधारमा हामीले मालपोत बुझाएका छौँ, राज्यले कर पनि तिरेका छौँ र तर राज्यबाट हामीलाई त्यो किसिमको कुनै पनि सुनवाई नभएको हुनाले अब हामी दबाब समूह गठन गरेर हामी सर्वोच्चमै जान पनि हामी पछि पर्दैनौँ र सर्वोच्चको आदेश अनुसार नै हामीले काम गर्छौँ।
गुठीको जग्गाको आम्दानीबाट नै दोलखा बजारमा वार्षिक 24 भन्दा बढी जात्रा पर्व सञ्चालन गर्नुपर्छ। परापूर्वकालदेखि अहिलेसम्म सञ्चालन भइरहेको रातो मच्छिन्द्रनाथको रथ जात्रा 2039 सालदेखि गुठीबाट आउनुपर्ने जिन्सी, नगद र जनश्रम नआएपछि 16 वर्षसम्म रोकियो। धार्मिक सांस्कृतिक महत्त्वको ऐतिहासिक रथ यात्रा रोकिएपछि चिन्तित बनेका स्थानीयले आफ्नै प्रयासमा 2055 सालदेखि रथ यात्रालाई निरन्तरता दिएका त छन्, तर स्रोत साधनको अभावमा कहिलेसम्म निरन्तर रहने हो निश्चित छैन।
वर्षभरिमा करिब करिब 24-25वटा जात्राहरू सञ्चालन हुन्छ हाम्रो दोलखामा। अहिले पनि दोलखामा यो गुल्ना पर्व भन्छौँ, हाम्रो अहिले दैनिक रूपमा चलिरहेको छ। र यो पछि हाम्रो दसैँ हुन्छ, बडा दसैँ, तिहार, यस्ता मच्छिन्द्रनाथको जात्रा, यो चाहिँ प्रमुख भनेको भने भित्रभित्र लुकेका चाहिँ साना साना जात्राहरू चाहिँ छन्, त्यसलाई पनि गुठीमा राखेको छ। र त्यो गुठीका जग्गाहरू अहिले नामित भएको छ। सञ्चालन गर्नको लागि हामीले अहिले चाहिँ चन्दा उठाएर, व्यक्तिगत रूपमै चन्दा उठाएर स्वयंसेवक गरेर चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। र यसलाई अब हामीले ती गुठी जग्गाबाट प्राप्त स्रोतहरू भयो भने चाहिँ हामीले यसलाई निरन्तरता दिन सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ।
शिलालेख सहितका ऐतिहासिक प्रमाणमा गुठीको जग्गा यकिन हुँदा पनि समयमै नाप नक्सा नहुँदा ती जग्गामा वन मन्त्रालयले समेत दाबी गर्न थालेको छ। वन ऐन 2034 अनुसार सबै खर्च राष्ट्रियकरण भइसकेकाले गुठीको जग्गा पनि स्वतः आफू मातहत हुने वन मन्त्रालयको दाबी छ। गुठीको मुख्य आम्दानीको स्रोतका रूपमा रहेका जग्गा चौतर्फी अतिक्रमण हुन थालेपछि स्थानीयले पटक पटक विभिन्न निकायमा समस्याको समाधानका लागि ध्यानाकर्षण गराए, तर कसैले पनि गम्भीर चासो दिएको छैन।
स्थानीय स्तरमा हामी जनप्रतिनिधि भइसकेको अवस्थामा तत्कालीन अवस्थामा जुन चन्दा मागेर गुठी सञ्चालन गर्ने प्रविधिहरू थियो, त्यो प्रविधिलाई हामीले हटाएर हामीले चाहिँ एउटा वडा स्तरीयबाट, एउटा नगरपालिका स्तरीयबाट आफूले सक्दो तरिकाबाट चाहिँ गुठी सञ्चालनको लागि जुन रकम विनियोजन गरेर पनि गुठी सञ्चालन गरेका छौँ भने अब आउने दिनहरूमा त्यसलाई समाधान गर्नको लागि एउटा राज्य, एउटा स्थानीय स्तरमा हामीले पनि छलफलको विषयलाई अगाडि बढाइरहेको छौँ र एउटा राज्यले नै यसको छुट्टै नीति निर्माण गरेर सबैलाई असर नपर्ने गरी र नेपालको एउटा ऐतिहासिक रूपरेखालाई संरक्षण गर्नको लागि दोलखाको इतिहास पनि जगेर्ना गर्नुपर्छ भन्ने हेतुले यस्ता कुराहरूलाई चाहिँ राज्यको छुट्टै निकाय बनाएर यसलाई संरक्षण गर्नुपर्ने देखिएको छ।
नेवार समुदाय बहुल्य रहेको दोलखा बजारमा आफ्नै किसिमको रहनसहन, परम्परागत चाडपर्व र रीतिरिवाज छन्। काठमाडौँ उपत्यकामा मनाइने प्राय सबै जात्रा पर्वलाई दोलखाले पनि निरन्तरता दिँदै आएको छ र त दोलखालाई काठमाडौँ पछिको सांस्कृतिक नगरका रूपमा चिनिन्छ। तर जात्रा पर्व सञ्चालनका लागि मुख्य स्रोत हुनुपर्ने गुठीको जग्गा निरन्तर अतिक्रमणमा पर्दा र मोहीले समेत वर्षौंदेखि कुत नबुझाउँदा दोलखाको ऐतिहासिक पहिचान सङ्कटतर्फ धकेलिएको छ। स्थानीयले आफ्नै जोडबलमा निरन्तरता दिँदै आएका धार्मिक सांस्कृतिक गतिविधिको निरन्तरताका लागि पनि गुठी जग्गाको संरक्षण अनिवार्य छ र यसका लागि स्थानीयले जारी राखेको पहलमा स्थानीय तहसहित अन्य सरकारी निकायले ध्यान दिन आवश्यक छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।